पुनीतजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
होइन, यो के हुँदैछ? संसद भवन भित्रैबाट श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले स्ट्याटस लेख्नुभयो। उहाँले भन्नुभयो, संसदभित्रबाट लेख्दैछु, सूचना सूचना सूचना, कसैले हाम्रो प्रधानमन्त्रीज्यूलाई भेट्नु देख्नु भयो भने सदनमा पठाइदिनु होला, धन्यवाद भनेर सदन चलिरहेको बेलामा, सांसदहरूको बैठक बसिरहेको बेलामा संसद भवनभित्रबाट उहाँले यो सूचना जारी गर्नुभयो। के हो यो खासमा?
यो बडो बिजोग भएछ। अब प्रधानमन्त्री हराएको सूचना जस्तो पो आउन थाल्यो यहाँ। उहिले उहिले रेडियो नेपालले बालक हराएको सूचना जारी गर्थ्यो, वृद्ध हराएको सूचना जारी गर्थ्यो, मान्छे हराएको सूचना दिन्थ्यो। अहिले चाहिँ सांसदहरू खुद जिम्मेवार प्रतिपक्षी दलका नेताहरूले नै प्रधानमन्त्री लापत्ता भए, बेपत्ता भए, संसद छले, संसदमा मुखै देखाएनन्, सांसदहरूले नदेखेको निकै भयो। अब प्रधानमन्त्री बालेन्द्र शाहजीलाई कसैले देख्नु भएमा संसदमा ल्याइदिनु होला भन्ने आशयको स्ट्याटस हर्क साम्पाङजीले लेख्नु भनेको यो एउटा आफैमा एकदम सशक्त व्यङ्ग्य पनि हो। साथै नेपालको संसदीय प्रणालीलाई बालेन शाहले कसरी रक्षान बनाएका रहेछन्, कसरी संसदमा बाल नदिएका रहेछन्, रौँ बराबर नगनेका रहेछन्, सांसदहरूलाई कसरी उनले ऐरे गैरे भैरे नत्थु खैरे कुडा कर्कट झार पत्कर सरहको दुर्व्यवहार गरेका रहेछन् भन्ने कुरो त यहाँबाट प्रष्ट हुन्छ। कि त उनले हेर्नुहोस्, उनी यदि संसदले होइन जनताले छानेको कार्यकारी प्रमुख हुन्थे भने पनि संसदप्रति उनको निश्चित जवाफदेहिता र वफादारिता हुन्थ्यो भने अहिले संसदको बहुमतद्वारा चुनिएको एउटा प्रधानमन्त्रीले सांसदहरू केही पनि होइनन् भनेर यसरी यो ढङ्गले हेप्नु अनर्थको कुरा हो। त्यसमा पनि फेरि उहाँको शक्तिको आधारै संसद हो। कोहीको हो जनमत भन्नु होला, जनप्रतिनिधिमूलक संस्था संसद हो। जनताले प्रत्यक्ष निर्वाचित नगरेर अप्रत्यक्ष रूपमा चुनेको हो। उहाँलाई त झापाका जनताले चुने जसरी हुन्छ होइन। अब कसरी चुनाव भयो, कसरी जिते यसको कथामा जान्न, सामदाम दण्डभेद नीति, पेलपाल जेलजल ठेलठाल शक्ति प्रयोग, डिप स्टेटको योजना आदि इत्यादिको विषय मैले त्यो विषयमा प्रवेश गरिनँ। जे भए नि उहाँ सांसद हो, उहाँ त्यत्तिकै सांसद हो जति हर्क साम्पाङज्यू पनि हो। हरेक प्रतिनिधि सभा सदस्यको वेट बराबर हो। फरक के भयो, प्रतिनिधि सभाको बहुसङ्ख्यक सांसदहरूले उहाँलाई चुनेर प्रधानमन्त्री बनाए। एउटा परिकल्पना गर्नुहोस्, रासपाले एउटा कठोर निर्णय लियो, लिनै पर्ने निर्णय, अप्रिय नै सही, त्यो निर्णय लिएर बालेन शाहजीले संसदीय दलको मर्म र भावना विपरीत, पार्टीको मर्म र भावना विपरीत काम गर्न थाल्नुभयो, मनमौजी तरिकाले चल्नुभयो, अराजकता फैलाउनु भयो, डोजर आतङ्क मचाउनु भयो, देशमा हलचल ल्याउनु भयो, विकास होइन ध्वंस र निर्माण, निर्माण होइन ध्वंस र विनाशतिर जानुभयो। यो पाराले देश पनि सिद्धिन्छ, पार्टी पनि सिद्धिन्छ, लोकतन्त्र पनि सिद्धिन्छ। उहाँलाई स्टप ब्रेक लाउनु पर्यो। वा ब्रेक फेल भएको गाडी जस्तो अनियन्त्रित ढङ्गले 120 को गतिमा कच्ची रोडमा दौडिरहनु भएको छ। यसले चाहिँ देशलाई गम्भीर दुर्घटनामा पार्छ भन्ने विवेक पुऱ्याएर कुनै पनि दिन संसदीय दलको बहुमतको आधारमा उहाँलाई प्रधानमन्त्रीबाट फिर्ता बोलाउने निर्णय लियो भने उहाँको तागत त क्षणभरमै सकिँदो रहेछ नि, नम्बर एक। नम्बर दुई, अब भोलि कुनै मुद्दालालले सम्झिनुहोस्, कुनै मुद्दाबहादुरले रासपाको रवि लामिछाने प्यानलबाटै कानेखुसी भएर प्रभाव परेर अदालतमा छ्यास्स एउटा मुद्दा हालिदियो भने उहाँको पद धरापमा पर्छ। त्यो मुद्दा के भने रासपाले विधानै संशोधन नगरिकन सामान्य बैठकको आधारमा उहाँलाई संसदीय दलको नेता चुनेको छ र प्रधानमन्त्री पद किस्तीमा सुम्पिएको छ, किस्तीमा ल्याएर। भोलि कुनै मुद्दालालले, मुद्दाबहादुर मुद्दा प्रसादले गएर अदालतमा यो चाहिँ रासपाको विधान विपरीत छनौट भयो, रासपाको विधानमा स्पष्ट रूपमा त्यो पार्टीको संसदीय दलको नेता नै प्रधानमन्त्री हुन सक्छ, त्यो विपरीत चाहिँ बालेन शाह प्रधानमन्त्री बनेको हुनाले अब निर्वाचन आयोग र अदालतले चिन्ने त त्यही स्ट्याचु विधान हो होइन, त्यो पार्टीको संविधान सरह हुन्छ हो, त्यसैलाई आधार बनाएर यसै त अब न्यायालयमा बालेन्द्र शाहजी ल्याउन खोजेको हलचलको कारण एक खालको प्रतिक्रिया उत्पन्न भएको छ र पछिल्लो समय सरकारका निर्णयहरू भटाभट उल्टिएका तपाईँले देखिरहनु भएको छ भने भोलि उहाँलाई मानव रासपाको पार्टी विधान अनुसार संसदीय दलको नेता त्यही बन्नेछ जो पार्टी सभापति हुन्छ। अहिलेसम्मको प्रावधान त्यो हो नि त। त्यसमा एक अक्षर पनि रासोपाले चेन्ज गरेको छैन। गएर विधान हेर्नुहोस्, गुगलमा पनि पाइन्छ, पिडिएफमा डाउनलोड गर्नुहोस्। हो, त्यो विधान अन्तर्गत उहाँलाई उजुरी दियो भने उहाँको पद रहन्छ। अनि अर्को बाटो पनि छ। अहिले बुटवलमा तपाईँले देख्नुभयो, देशव्यापी देख्नुभयो, अदालतको आदेशपछि पनि 700 750 वटा सुकुम्बासीको टहरा भत्काइएछ बाँकेमा। वा हाम्रो जिल्ला त्यो बाराको छेउछाउमा, त्यो हाम्रो शर्मिला वाइबा बहिनीको घर छेउछाउका पथलैयाका ती बस्तीहरू त्यो 50 वर्षदेखि छ। मेरो सबभन्दा पुरानो सम्झना आजभन्दा 45 वर्ष अगाडि सानो बच्चा हुँदा म बुवा आमासँग गएर चिया खाएको छु। त्यहाँ झुपडी थियो, अहिले त पक्की घर बन्यो, त्यहाँ पेट्रोल पम्प उहिलेदेखि छ। त्यो बस्ती हटाउने भन्ने हिसाबले जाँदा के हुन्छ? त्यसकारण आज हिजो बुटवलमा सङ्गठित भए दसौँ हजार पचासौँ बिसौँ हजारको सङ्ख्यामा छाता ओढेर आए। देशव्यापी सुकुम्बासी गरिब राष्ट्रवादी जनताहरू उठेको अवस्था छ। र जनविद्रोहले हिजो जेनजी मुभमेन्टको नाउँमा कालापानी लिपुलेख लिम्पियाधुराको महानतम नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूको सरकारलाई टोपल डाउन गरेर संविधानले नचिन्ने गैर संवैधानिक सुशीला कार्कीको सरकार जसरी थापना गरिया थियो, भोलि लाखौँ मान्छे सडकमा उत्रिएर हर्क साम्पाङज्यूलाई बालेन शाहको ठाउँमा राखे, हामीलाई मन्त्री प्रधानमन्त्री बनाए भने आश्चर्य त मान्नु पर्दैन, एउटा नजिर त बसेछ। त्यसकारण म तपाईँलाई के भन्छु भने आज संसदीय परम्परा मूल्य मान्यताको बर्खिलाप अब कि त उहाँले भन्नु पर्यो लेनिनको भाषा पक्रिएर यो संसद भनेर त बुर्जुवाहरूको गफ गर्ने अखडा रहेछ भन्नु पर्यो, कि त माओ सेतुङले जस्तै संसद बहिष्कार गर्नको निम्ति यो चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो रहेछ, संसदले केही लछार पाटो लाउँदैन भनेर दक्षिणपन्थी तरिकाले सही संसद विरुद्ध जानु पर्यो। होइन भने उहाँ पूर्णतया कुनै डोनाल्ड ट्रम्प जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पनि होइन, उहाँलाई जनताले प्रत्यक्ष रूपमा निर्वाचित गरेका पनि होइनन्, सांसदहरूले छानेका हुन् र उहाँमा दम्म होला, घमण्ड होला, वा चिजको विज्ञापन गर्न भ्याउने, ठाउँ ठाउँमा गएर साथीहरूसँग नाच्न भ्याउने भिडियो देखिरहेको थिएँ होइन। आज संसदमा हेर्नुहोस् त, श्रम संस्कृति पार्टीका सांसद 7 जना छन्, उनीहरूले छातीमा टाँसेका छन्, त्यो प्लेकार्ड टाँसेका छन् 6 जना।
6 जना छन् संसदीयका, 6 जना।
अहिले त रुबी कुमारी अब उपसभामुख हुनुहुन्छ। 6 जना सांसदले छातीमा टाँसेर संसद छल्न पाइँदैन, प्रधानमन्त्री खोइ, प्रधानमन्त्रीले संसदलाई गरेको मानमर्दन, सांसदहरू संसदको उडाएको धज्जीको विषयमा विरोध प्रदर्शन हुने गरी प्लेकार्ड सो गर्नुभएको छ, छातीमा पम्पलेट लगाउनु भएको छ। यो हिसाबले हेर्दा बालेन्द्र शाहज्यूले एउटा कुरा के देखिन्छ भने अन्त चाहिँ फेरि बहुत हतार छ उहाँलाई, तोड्न फोड्न हटाउन बिगार्न यति हतार छ कि उहाँलाई अदालतको आदेश पनि धोती लगाइदिनुहुन्छ। अदालतको छुट्टै भूमिका छ नि त, अदालतलाई मान्नु पर्दैन, अर्को वैकल्पिक व्यवस्था नगरेसम्म नहटाउनु हटाउन नदिनु भन्ने आदेश छ। सुकुम्बासी बस्तीमा डोजर नचलाउनु भनेको छ, उहाँका 30वटा डोजर अहिले पनि नेपालभरि चलिरहेका छन् भन्ने सुन्छु।
हो हो हो।
अनि यो अवस्थामा भनिन्छ
अनि यो त अदालतको मानहानि जस्तो पनि त देखियो होइन?
मानहानि होइन त यो,
हुन त तपाईँको उता कतातिर पश्चिमतिर डोजर चल्या रहेछ, उहाँले जिकिर चाहिँ अर्कै गरेको छ। यो चाहिँ पालिकाको समितिमा रहेको जग्गा हो, यसमा अदालतको निर्णयले छुँदैन के के भन्ने जिकिर त गर्नुभएको छ।
कसले भन्नु छुँदैन। अदालतको निर्णय भनेको तिनै तहको सरकारलाई हो, त्यो फैसला त्यो आदेश तिनै तहको सरकार कार्यान्वयन गर्न बाध्य छ। यस्ता वाहियात कुरा गरेर रकमी कुरा गरेर अब उहाँहरूको नीति एउटा रहेछ कि अब सबैतिर डोजर चलाउने अनि पालिकाले गएर गाउँपालिका नगरपालिका भन्ने झारा टार्ने, यो
होइन, जस्तै नि अघि यहाँले भन्नुभयो प्रधानमन्त्री संसदमा किन आएनन् भन्ने सवालमा सत्ता पक्ष अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षधरहरूले समर्थकहरूले के भन्छन् भन्दाखेरि प्रधानमन्त्री आउन चाहिँ नि प्रधानमन्त्रीले तोकेको व्यक्तिले जवाब दिन पाउँछ भन्ने जस्तो जिकिर गरेका छन् होइन? तपाईँलाई के लाग्छ यो चाहिँ?
होइन। उनीहरूले कुन कुतर्क पनि गरेका छन् भने
अनि यो चाहिँ संविधानले दिएको चाहिँ नि अधिकार हो भन्ने जस्ता पनि कुरा गरेका छन्।
यस्तो के उनीहरू अझ के जिद्दी गर्छन् भने यो नबोलेरै गर्ने प्रधानमन्त्री भन्छन्। गरेको चाहिँ के छन् त? उनले गरेको त जम्मै भत्काउने, बिगार्ने, लखेट्ने, कुट्ने, पिट्ने आदि इत्यादि त हो सत्ताले गरे। अहिले सारा पुलिसले लट्ठी चार्ज गर्न बाध्य भएको छ आफ्नै नागरिकलाई।
हो हो।
यस्तो हो, उहाँहरूको जिद्दी के छ भने उहाँले तोकेको लेफ्टिनेन्टको रूपमा आएका अर्थमन्त्रीले जवाफ दिए भइगयो, उहाँ किन आउनु पर्यो, उहाँ काममा व्यस्त हुनुहुन्छ भन्नुहुन्छ। के को काम? उहाँ तपाईँको 24 इन्चको टेलिभिजनमा कोठाभित्र बसेर 42 इन्चको टेलिभिजनमा संसदको गतिविधि हेर्न भ्याउने, त्यहाँबाट मोनिटरिङ गर्न भ्याउने, अनि संसद आउन किन नभ्याउने? राष्ट्रपति भन्ने सस्तै मान्दिनँ भन्न खोजे हो। अस्ति हर्क साम्पाङले स्ट्याटस पनि लेख्नुभयो। अनि त्यो राष्ट्रपतिले उहाँहरूकै नीति तथा कार्यक्रम वाचन गरिरहँदा लुत्त हिँड्नुहुन्छ, त्यो एउटा संस्थाको अपमान हो कि होइन? एउटा मर्यादा नियम अनुशासन हुँदैन भनेपछि उहाँले संसदीय प्रणालीको धजिया उडाउन काहीँ कुनै कसर बाँकी राख्नु भएन। हो, म मान्छु कि बाध्यात्मक अवस्था छैन। संविधानले प्रधानमन्त्री स्वयं संसद नियमावली, नेपालको संविधान कानुनले प्रधानमन्त्री स्वयं संसदमा उपस्थित भएर जवाफ दिनुपर्छ भनेर बाध्यात्मक अवस्था ल्याएको छैन। अब अहिले हेर्नुहोस् त, मनिष झाको एउटा भिडियो बहुत गुटुटु कुदिरहेछ। यो त एकदम भजन चौतारी जस्तो बनाइयो संसदलाई, यो त युनिभर्सिटी जस्तो, यो गुरुकुल जस्तो हुनुपर्थ्यो, प्रधानमन्त्री उपस्थित हुनुपर्छ भनेर अहिले बोले आइनन्। अहिले किन बोल्दैनन् यिनीहरू? दम र हिम्मत छैन अहिले। हिजोभन्दा पनि ज्यादा छलेका छन् त उहाँको प्रधानमन्त्रीले। हिजो केपी शर्मा ओलीज्यू एक दुई दिन अनुपस्थित हुँदा यिनै मनिष झा बेर्नु निस्किने गरी कराउँथे, रवि लामिछाने कराउँथे, अनि प्रचण्ड नआउँदा तोसिबा कार्की घाँटीका नसा फुलाएर कराउँथिन्। अब अहिले यिनीहरूको प्रधानमन्त्रीले सांसद भनेको त ऐरे गैरे भैरे नथु गैरे कुडा कर्कर झार पत्कर भनेर ह्याकुलाले पेलिरहेको अवस्थामा संसदमा कालापानी लिपुलेख लिम्पियाधुराको सवालमा दिनुपर्ने जवाफ स्वर्णिम वाग्लेले दिएर हुन्छ, प्रधानमन्त्रीले दिनु पर्दैन। अनि त्यसपछि देशको संवेदनशील राष्ट्रियताको विषय होस्, अहिले राष्ट्रिय अनुसन्धान विभागमा फेरि प्रधानमन्त्रीको मातहतमा लगेको छ गृहमन्त्रीबाट, यो विषयमा उठेका प्रश्नहरूको जवाफ होस्, नीति तथा कार्यक्रमको विषयमा उठेका छलफलहरूको सवालमा दिने जवाफ होस्, आगामी बजेटको विषयमा छलफल होस्, त्यो विषयमा प्रधानमन्त्री जवाफदेही हुनुपर्दैन। एकाउन्टेबिलिटी छैन, रेस्पोन्सिबिलिटी छैन। हो, म यो मान्छु कि हो, एउटा कुरा इन्द्रजी, हामीलाई राति सुत्नुपर्छ भन्ने कुनै दैविक विधान छैन, छ त छैन नि, कानुनी बाध्यता पनि छैन। हामीलाई रातभरि जागरण रहने छुट पनि कानुनले दिएको छ, तर समाजले त निको ठान्दैन नि। तपाईँ दिउँसो जस्तै राति घरबाट जुरुक्क निस्किएर हरेक दिन दिउँसो जसरी हिँड्नुहुन्छ त्यसै गरी दिनदिनै तपाईँ हिँड्न थाल्नुभयो, काम गर्न थाल्नुभयो भने समाजले राम्रो मान्छ, समाज चल्छ, मान्छे स्वस्थ हुन सक्छन्। प्रकृतिको नियमै हो दिउँसो काम गर्ने राति सुत्ने, यो नियम हो। हो, यहाँ पनि संसदीय नियम हो, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, यो एउटा परम्परा हो, अभ्यास हो।
होइन, अब होइन, जस्तै नि अब संसद के अरे संविधानमा चाहिँ के रहेछ भन्दाखेरि उहाँहरूको चाहिँ के अनुसार प्रधानमन्त्री आउन नसके खण्डमा प्रधानमन्त्रीले तोकेको व्यक्तिले संसदमा जवाब दिने भन्ने कुरो छ क्यारे, होइन? उहाँहरूको जिकिर चाहिँ।
ल तपाईँको प्रश्नको म
तर नि प्रधानमन्त्री आउन नसकेको खण्डमा चाहिँ त्यो व्यवस्था ठिकै होला, तर आउन नचाहेको खण्डमा चाहिँ के हुन्छ भन्ने कुरो। अहिले त बालेन तपाईँको आउन नसकेको होइन, आउन नचाहेको हो नि त।
आउन नचाहेको एक्ज्याक्टली हो, यहाँनिर नियतको कुरा आयो। यहाँनिर एउटा क्लज के राखेको छ भने प्रधानमन्त्री आउनुपर्छ तर भने हो नि त यो, सुन्नु न,
होइन होइन, उहाँ बिरामी भयो भने अथवा कहीँ विदेश भ्रमण जानु भएको छ भने, कुनै समस्या भइपरि समस्या आएको छ भने, उहाँ आउन सक्ने अवस्था रहेन भने प्रधानमन्त्रीले कुनै व्यक्तिलाई तोकेर प्रधानमन्त्रीको चाहिँ नि गरेर जवाब दिनु भन्ने उहाँले तोक्न सक्छ।
विदेश गयो भने
तर प्रधानमन्त्री आउन नचाहेको खण्डमा क्या अहिले चाहिँ बालेन तपाईँको उहाँलाई कुनै त्यस्तो विदेश भ्रमणमा पनि हुनुहुन्न, होइन? कुनै देखिने गरी बाहिर ठुलो समस्या पनि देखिँदैन हामीले भनेपछि त उहाँ त आउन नचाहेको मात्र न हो। अस्ति त तपाईँको सिंहदरबारमा बसेर लाइभ हेर्दै हुनुहुन्थ्यो अरे, होइन? त्यो लाइभ हेरिन्जेल त तपाईँको संसद भवन आउन सक्नुहुन्थ्यो होला।
हेत्तेरिका उहाँको अहिले नयाँ ऱ्याप गीतको सुटिङ हुँदैछ अरे मैले सुनेको, त्यसको मोडलिङमा हुनुहुन्छ उहाँ, गीतको अब रेकर्डिङ गर्ने होला भोकल, त्यस्ता त्यस्ता काममा उहाँलाई फुर्सद छ।
अँ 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 अँ
साथीहरू डाकेर हामी यस्तै त हो नि ब्रो शैलीमा रमाइलो गर्न उहाँलाई फुर्सद छ, चिजको विज्ञापन गर्न फुर्सद छ।
अँ
ठिक छ, नेपाली प्रडक्ट भन्नुहुन्छ, एकछिनपछि यो विषय पनि छलफल गरौँला, चिजको ब्रान्डिङ गर्न आवश्यक छ छैन। अब अर्को कुरो चाहिँ उहाँलाई फुर्सदै फुर्सद छ, किनभने उहाँको भेटघाट पनि छैन खासै। अब संसदमा आउनेवाला फुर्सद छैन। डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त या बाध्यताको सिद्धान्त के हो भन्दा बाध्यात्मक अवस्थामा विविध कारणले प्रधानमन्त्री आउन नसकेमा, आउन नचाहेमा भन्ने होइन, तपाईँले ठिक भन्नुभयो, आउन नसकेको खण्डमा के के कारणले सक्दैन? एउटा दुख बिमार हुनसक्छ होइन, मरो परो हुनसक्छ, अब अथवा तपाईँको एकदम जरुरी एउटा खालको शोक परेको हुनसक्छ, विदेश गएको हुनसक्छ, परिवारमा ठुलो दुर्घटना भएको हुनसक्छ।
हो, स्वास्थ्यको कारणले।
यी कुरा त मानवीय कुरा हुन्। त्यतिखेर घिसारेर लतारेर कसैले पनि ल्याउँदैन। आएमा पनि तपाईँ जानुहोस् है, तपाईँ नआउँदा हुन्छ, किनभने तपाईँको घरमा ठुलो समस्या रहेछ भनेर सहानुभूति दिन्छन्।
सबैले सहानुभूति दिन्छन्।
विदेशमा हुनुहुन्छ भने ठिक छ, आउन चाहिँ आउनु न, विदेशमा हुँदा त लु भ्रमण छुट्याएर छिटो आउँ त भन्ने अवस्था हुन्छ भने होइन त। अब या त उहाँले आउनै नचाहेको देखियो, आउन नचाहेको भनेको सांसद र संसदलाई नगनेको देखियो, संसदीय प्रणालीमा विश्वास नगरेको देखियो, आफूलाई राजा महाराजा सोचेको देखियो। त्यसकारण उहाँको नियतै बाङ्गो छ, नियतै बाङ्गो छ। मैले अघि नै तपाईँलाई एउटा कुरा निवेदन गरेँ, उहाँले गर्नुपर्ने काम एउटै गरिदिनु भएन, नगर्नुपर्ने काम सबै गर्न थाल्नुभयो। जस्तो गर्नुपर्ने काम के थियो भने नगर्नुपर्ने कामको त मैले बयान गर्नै पर्दैन। गरिबहरूको, सुकुम्बासीहरूको अल्टरनेटिभ व्यवस्था नगरिकन सुकुम्बासी बस्तीमा डोजर चलाउनै हुँदैन थियो। सकेसम्म त डोजरै चलाउनु हुँदैन, त्यहाँ डोजरै चलाउनु नहुने एउटा। दोस्रो
अनि यो कुरोमा पनि हर्क साम्पाङलाई मान्छेले नराम्रो सोचिरहेछन्, नराम्रो देखिरहेछन्। हर्क साम्पाङले यो उठाउनै नहुने विषय, सुकुम्बासीको विषयमा बोल्नै नहुने कुरा चाहिँ हर्क साम्पाङले बोल्यो भनेर हर्क साम्पाङमाथि गालीको ओइरो लागिरहेको छ। तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हर्क साम्पाङले सुकुम्बासी बस्ती हटाउनु हुँदैन भन्नुभएकै होइन। उहाँले भन्नु खोज्नुभएको आशय मात्र के हो भन्दाखेरि पहिला हटाउनुभन्दा अगाडि सुकुम्बासीले कहाँ राख्ने त्यहाँ व्यवस्थापन गरियोस्, घर टहरा के बनाउने हो सरकारले बनाइदिने हो, त्यो टहरा बनाउँछ टहरा बनाइयोस्, घर बनाउँछ घर बनाइयोस्, कतै घरको कोठा खोजिदिन्छ कोठा खोजिदियोस्, अनि आएर सरकारले भनोस् लो सुकुम्बासी जति सबैलाई तिमीलाई फल्ना ठाउँमा, तिमीलाई फल्ना ठाउँमा, तिमीलाई फल्ना नम्बरको कोठामा, तिमीलाई फल्ना नम्बरको घरमा, फल्ना ठाउँमा चाहिँ व्यवस्थापन गरेको छ, तिमीहरूको सामान त्यहाँ सार भन्नुपर्ने होइन। अनि उनीहरूको सामान सारिसकेपछि सुकुम्बासी बस्तीमा डोजर लाउनु पर्ने, यति नै भनेको हर्क साम्पाङले होइन। यहाँ त सामानै सार्न नपाई के अरे हतार हतार डोजर चलाएको छ। यता तपाईँको जेनजी आन्दोलनको बेला चाहिँ जलेका भत्केका संरचनाहरू लतालिङ्ग छ। संसद भवन आज यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन पहिला भन्थ्यो, अहिले पछि के अरे यो संसद भवन बनाएको छ बानेश्वरको, त्यो तपाईँको बिआइसिसी तपाईँको त्यो त्यस्तै छ।
बिआइसिसी
तपाईँको सर्वोच्च अदालत, सिंहदरबार यति चाहिँ खराब छ, त्यो बनाउनु छोडेर, त्यो पुनर्निर्माण गर्न छोडेर तपाईँको यता अहिले सुकुम्बासी बस्ती हटाउन लागिराखेको छ। न सुकुम्बासी कुनै आतङ्ककारी हो, न सुकुम्बासी कुनै जग्गा अपराध गरेको अपराधी हो होइन। पहिला त्यो भत्किएका संरचना बनाइसकेर होइन, सडक, खानेपानी, स्वास्थ्य, शिक्षा, पूर्वाधारको विकास गरिसकेर बिस्तारै हटाउँदा पनि त हुन्थ्यो नि सुकुम्बासीलाई, किन हतारै थियो र होइन र? कि के भन्नु यो विषयमा चाहिँ?
होइन, यदि उहाँले नि सुकुम्बासी टहरा हटाउनै हुँदैन थियो र त्यसलाई व्यवस्थापन गर्नु पर्थ्यो, त्यसलाई व्यवस्थित गर्नु पर्थ्यो, त्यसलाई सरसफाइ गर्नु पर्थ्यो र त्यहाँ एउटा पनि संरचना भत्काउनु हुँदैन थियो भनेको भए पनि हामीले जोरदार समर्थन गर्थ्यौँ, जोरदार।
हो,
किनभने यहाँ एउटा न्यारेटिभ्स आएको छ कि हुकुमबासीको घरमा चाहिँ डोजर चलाउनु हुन्छ भन्ने। ए बाबा, घर भनेको एउटा कङ्क्रिटको संरचना हो, त्यसलाई त्यो कुनै शत्रुता हुँदैन त्योसँग। म तपाईँलाई अलिकति यसको मेन ढङ्गले व्याख्या गर्छु। अहिले राज्यले गर्नुपर्ने काम के थियो भने राज्य असाध्यै इकोनोमाइज गरेर जस्तो लोभी तरिकाले पनि चल्नुपर्छ के। जब आर्थिक अवस्था खोक्ला हुन्छ नि, राज्यले प्रशासनिक खर्च घटाउने र बजेटको पुरापुर सदुपयोग गरेर देश विकास गर्नुपर्ने कन्डिसनमा थियो। तपाईँले कति राम्रो कुरा गर्नुभयो। सुकुम्बासी यो देशका प्रधान शत्रु हुन्, यो देशका शत्रु हुन्, आतङ्ककारी हुन् भने जसरी बम खसालेर शत्रु देशले ध्वस्त पार्छन् बस्ती, त्यसै गरी यो सरकारले आन्तरिक रूपमा एउटा आतङ्कवादीले गर्ने जसरी डोजर लगेर ड्याम ड्याम घर भत्काइदियो। अब तपाईँले यसको आर्थिक क्षतिको पाटोला हामीले हेरेकै छैनौँ। यदि यसको व्यवस्थापनै हुन्छ भने पनि यो खरबौँ रुपियाँको नोक्सानी सहितको व्यवस्थापन हो। जब तपाईँले यत्रो नोक्सानी बिहोर्नुहुन्छ भने त्यो पैसा के बालेन शाह, रवि लामिछानेले आफ्नो घर घरानाबाट तिर्ने हो? तपाईँ हाम्रो ट्याक्सको दुरुपयोग हुने हो। त्यहाँ गर्नु पर्थ्यो के भने हर्क साम्पाङले भने एउटा कुरा मलाई ज्यादै मन परेको त्यो के भने मैले पनि यही कुरा उठाइरहेको थिएँ। मानव कुनै हुकुमबासी नै छ, सरकारी संरचना मापदण्ड मिचेर उसले घर टहरा नै बनायो भने बनाउनु त बनायो, अब गर्ने के हो भने त्यसमा उसले क्षतिपूर्ति भर्ने हो। कति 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 आनाको कति पर्छ त्यहाँ सरकारी रेटमा उसले दस्तुर तिर्नु पर्यो, जरिवाना हर्जना उसलाई लगाउनु पर्यो।
सरकारी रेटमा।
त्यसो गरेपछि अरबौँ खरबौँ राज्य कोषमा जम्मा हुन्थ्यो, त्यो विकासमा जान्थ्यो। एउटा कुरो चाइनालाई हेर्नुहोस्, चाइनाले के गर्छ?
कुनै पनि ध्वंस गर्नको निम्ति स्वेच्छालाई महत्त्व दिन्छ। एउटा भिडियो हेरेको थिएँ, एकजना बुढी आमैको भावना जोडिएको घर, उनको पतिको याद र प्रेम खोपिएको घर रहेछ त्यो। उनी त्यो घरबाट निस्किन चाहनन्, चाइनाले रोडको साइड नै चेन्ज गरिदियो, घुमाएर लग्यो, त्यो घर भत्काएन, एक्लो घर त्यहाँ बाँच्यो। सकेसम्म कन्भिन्स गर्ने, मुआब्जा दिने। तपाईँको कुरा के हुन्छ भने बिना मुआब्जा ड्याङ ड्याङ भत्काएको छ व्यक्तिगत निजी सम्पत्ति। मान्नुहोस् अहिले इन्द्र चामलिङ राईज्यूले, उहाँको त व्यक्तिगत प्रपर्टी हो, उहाँ घाटामा पनि हुनुहुन्छ, एक त प्राकृतिक ज्यादती भएको छ, उहाँ त राम्रो समाजसेवी पनि हुनुहुन्छ, त्यहाँ पुल बनाइदिएको छ, विद्यालयलाई उहाँले दान गर्नुभएको छ, धेरै कुरामा समाजसेवी काम गरेर आउनुभयो, एउटा दिग्गज महानुभाव देशभक्त व्यक्तित्व। यति हुँदा पनि बालेन शाहलाई गाली गर्नुभएको छैन, ठिकै छ, राम्रो काम गर्नु मेरो शुभकामना छ भनेर महान हृदय देखाउनु भएको छ। भोलि उहाँले अदालतमा मेरो प्राइभेट प्रपर्टीमाथि, उहाँको त पूर्जा छ, नक्सा छ, तिरेको रसिद छ, निर्माण सम्पन्न छ, सबै छ त, उहाँले ब्याङ्किङ गर्नुभएको छ त्यहाँबाट भन्नाले ब्याङ्कले त्यत्तिकै लोन त दिँदैन। यो सारा कुरा हुँदाहुँदै उहाँको सम्पत्तिमा क्षति पुर्याएको हुनाले उहाँले अदालतमा मुद्दा दिनुभयो भने सरकारलाई विपक्षी बनाएर सरकारले हर्जना तिर्नुपर्ने हुन्छ। याद गर्नुहोला, मैले भन्न खोजेको ठ्याक्कै यही कुरा हो कि अहिले सुकुम्बासीको यो समस्या छ भनेर आइडेन्टिफाइड भएकै होइन। अझ चुनाव अगाडि त उहाँले के भन्नुभएको थियो, सुकुम्बासी कहीँ उठाइँदैन भने होइन, अनि उहाँले यही कुरा गरे होइन भने, अनि छाती थाप्छु भनेर रविले भन्नुको पछाडि बालेनको यही तर्कले काम गरेको थियो नि त, बालेनले अब भत्काउँदैनन् भनेर।
हो।
तर उनको मूल उद्देश्य भनेकै भित्री आशय चाहिँ देशबाट गरिबीलाई होइन, गरिबलाई हटाउने र एडिबीको 55 अर्ब लोन स्याङ्सन गर्न र थप लोन लिनको लागि यो सारा बस्तीहरू खाली गर्ने उहाँको उद्देश्य। अब हेर्नुहोस् अहिले के भयो, त्यो नाथे नाथे नै हो कि 15,000ले त औषधि पनि लाग्दैन, तपाईँको छोप पनि आउँदैन, एउटा फ्यामिलीलाई कमसेकम सेटल गर्नको लागि।
होइन, यो विषयमा पनि सरकारको अदूरदर्शी र अपरिपक्व निर्णय मैले भनेको छु क्या।
सही भन्नुभयो,
किनभने कसैलाई 1 किलो माछा मारेर ल खाऊ पकाएर खाऊ भनेर दिनु र उसलाई माछा मार्न सिकाउनुमा आकाश पातालको फरक छ।
हो,
उसलाई माछा मार्नु कला सिकायो भने ऊ जीवनभरि माछा मारेर खान सक्छ भने एक किलो माछाले उसको एक छाक मात्रै टर्छ।
जाल र बल्छी दिनु पर्यो। हो,
उसलाई 15,000 महिनाको 15,000 दिने होइन, उसलाई गरी खाने ठाउँ दिनुपर्छ, मेहनत गर्ने ठाउँ दिनुपर्छ, रोजगारको सिर्जना गर्नुपर्छ। उसलाई कुनै ठाउँमा लगेर यहाँ तिमीहरू काम गरी खाऊ भन्यो भने उसले जीवनभर काम गरेर खान्छ, मेहनत गरेर खान्छ। उसलाई जब महिनाको 15,000 दिएर चाहिँ कहिलेसम्म दिन सक्छ सरकारले? त्यो पनि सरकारको आफ्नो होइन, हामी गरिब जनताले तिरेको करबाट जम्मा भएको पैसा उनीहरूको खुसी खुसी बाँडेको छ।
अझ यसो भन्नुहोस्, जेलमा थुनिएका कैदी बन्दीमा सिधा हुन्छ क्या, अनि रासन पनि दिन्छ।
हो
हो, ठ्याक्कै त्यस्तै गरे हो क्या, आन्तरिक रूपमा युद्धबन्दी जस्तो बनाएर रासन र सिधा दिए जस्तो हो। तपाईँले भनेको कुरामा मेरो बेजोड समर्थन छ। मान्छेले तब प्रगति गर्छ जब ऊ प्रकृतिसँग र मानव सभ्यतासँग सङ्घर्ष गर्छ, उसले नयाँ चिज इनोभेसन गर्छ। जब अमेरिकामा रेड इन्डियनको किन विकास भएन, किन आदिवासीहरू, इन्डिजिनियसहरू, माउरी समुदायहरू अस्ट्रेलियामा पछाडि परे, न्युजिल्यान्डमा पछाडि परे भन्दा उनीहरूलाई भत्ता दिएको छ, उनीहरू काम गर्दैनन् अरू। त्यही रूपमा त्यो अवस्थाबाट आफ्नो दशा र दिशा बदल्न चाहँदैनन्। आज सुकुम्बासी भनिएका मान्छे प्रकृतिसँग सङ्घर्ष गर्दै, मानव सभ्यतासँग आफूलाई एकाकार गर्दै, नयाँ नयाँ लयमा सृजनात्मक काम गर्दै थिए। अब उनीहरूको सृजना ध्वस्त भयो। उनीहरूको त सरकारले कहिले रासन दिन्छ हेर्नुहोस् है, सरकारमुखी, अनि यो पुग्यो कि पुगेन हो त्यसमा गयो।
हो
अनि अर्को कुरो राज्यलाई क्षति कति, अब सबका सब घर बनाइदिनु पर्यो, टहरा बनाइदिनु पर्यो, उनीहरूलाई रोजगारी दिनु पर्यो। अब तिनको त रोजगारी पनि छिनिया छ, तिनका बालबच्चाको पढाइको व्यवस्थापन गर्नु पर्यो। प्रारम्भिक तथ्याङ्क अनुसार उनीहरूले तपाईँको 1000 डेजभित्र चाहिँ बल्ल हामी पूर्जाको प्रक्रिया सुरु गर्छौँ, लाल पूर्जाको भनेका छन्। त्यो भने करिब 3 वर्ष हो। बालन सरकार 1 वर्ष रहन्छ रहँदैन थाहा छैन, उहाँहरूले 3 वर्षको भाका हाल्नु भएको छ, हेर्नुहोस् है। अनि अर्को कुरो 3 वर्षसम्म अब ब्रह्माले तय गरेको आयु कति छ कसलाई के थाहा छ, पहिलो कुरो। अनि बालनको सरकार गयो, बालनकै जिउ तलमाथि भयो भने यस्तो नहोस् र ठिक छ, शत्रुकै पनि ज्यान सही सलामत होस्, अनि गर्छ कसले? अहिले भद्रगोल पेन्डोरा बक्स म सुन्दैछु, अदालतले जेसुकै भन्नुहोस्, स्थानीय सरकारको बहाना बनाएर 8 लाखदेखि 9 लाख सुकुम्बासीलाई उहाँहरूले रोडैमा नल्याई नछाड्ने हुनुभयो। रोडैमा ल्याउने, दाङमा हान्ने, त्यसपछि तपाईँको धरानमा हान्ने, बाँकेमा सुरु गरिसके, कैलाली कञ्चनपुरमा त त्यो नक्कली सुकुम्बासी छ नि यिनीहरूको सांसद केपी खनाल, त्यो तिनीहरू बसेको जम्मै त्यो निकुञ्जको जग्गा कब्जै गरे रहेछ।
होइन, अब अहिले कतिपयले नबुझ्नेहरूले, अल्पज्ञानीहरूले, बिना अध्ययनकाहरूले सुकुम्बासी हुँदैन, कस्तो सुकुम्बासी हुकुम्बासी भनिराखेका छन् क्या। तपाईँको यसलाई बुझ्नको लागि भूमि सुधार आयोग 2021 सालमा लागू भएर विक्रम सम्वत 2021 सालमा लागू गरेको देखिन्छ, भूमि ऐन लागू होइन।
आयोग
त्योभन्दा अगाडि त तपाईँको कसैको यस्तो लालपूर्जा थिएन होइन।
थिएन, थिएन नि, कहाँ सबै ऐलानी थियो,
अब 2021 सालमा भूमि सुधार ऐन लागू गरिसके पछाडि 2022 सालदेखि चाहिँ नेपाल राज्यको तपाईँको जग्गाको नापजाप सुरु भयो। 2044 सालसम्म आइसके पछाडि सम्पूर्ण जग्गाको नापजाप गरिसकियो। त्यो अवधिमा बोल्न सक्ने टाठा बाटाहरूले आफ्नो नाममा दर्ता गरे अनि गाउँको रिमोट एरिया कुना कन्दराकोलाई त्यो के थाहा भएन, दर्ता गरेन। अनि तर तिनीहरूलाई के लाग्यो भने मैले यति कमाइरहेको छु, यति मेरो जग्गा हो भनेर त्यो गाउँको चाहिँ पञ्चे चाहिँ पञ्च त्यतिखेर चाहिँ के के भन्थे नि त्यहाँ मुखिया के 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 भन्थे होइन, उहाँले तोकेको भरमा अथवा देखाइदिएको भरमा अनुमानको भरमा यति मेरो त्यही उमा चाहिँ बसिरहे।
त्यो ऐलानी भयो।
त्यस्ता भूमिहीनहरू आज नेपालमा 70 लाखभन्दा बढी छ भनिराखेको छ क्या।
पहिलो त म बालेनजीलाई सम्बोधन गर्न चाहन्छु। बालेन प्रधानमन्त्रीज्यू, तपाईँले गरिबको खुसी लुटेर तपाईँ कहिले खुसी हुन सक्नुहुन्न। तपाईँका डोजरका चक्कामुनि किचिएका गरिबका सपनाहरू, ठहरै भएका उनीहरूका भविष्यहरू, यसको श्राप तपाईँको शिरमाथि कैयौँ पुस्तासम्म लाग्नेछ, कैयौँ वंशसम्म लाग्नेछ। गरिबको आशीर्वाद भगवानको आशीर्वाद जस्तो भएर शिरमा लाग्छ र गरिबको श्राप र आँसुले कैयौँ पुस्तासम्म पोल्छ। बालेन, तपाईँले प्रधानमन्त्रीको हैसियत दुरुपयोग गरेर इतिहासमै राणा जङ्गबहादुरले नगरेको कुकर्म गर्नुभएको छ। अवश्य दैविक दण्ड पनि हुन्छ, जनताको अदालतले पनि फैसला गर्छ। तपाईँले एउटा क्रान्तिलाई निम्ता गर्नुभएको छ, तपाईँले एउटा विद्रोहलाई सन्निकट बनाउनु भएको छ, तपाईँ आफ्नैहरूबाट घेराबन्दीमा परिसक्नुभयो। रवि लामिछाने, बालेन अब कोही जनताको प्रश्न जनताको घेराबाट बत्तीवाला छैनन्। दैविक दण्ड पनि हुन्छ, मरेपछि नर्क पनि हुन्छ। हरेक किसिमको पतनको खाल्डो यो यिनीहरूले खनिसकेर एउटा कुरा के छ भने, जब अब हेर्नुहोस् बालेनको यो कारणले बालेन र रविहरूको दिमाग झन् खराब हुँदै जान्छ, उनीहरूको बुद्धि झन् बिग्रिँदै जान्छ। किनभने तपाईँलाई थाहा छ, भगवान्ले कुनै दुष्ट मान्छे समाप्त गर्नु छ भने ढाई अक्षरको बुद्धि भन्ने तत्त्व बिगारिदिनुहुन्छ, अनि उसले एकपछि अर्को अहङ्कारी भुल गर्दै जान्छ र अन्तिममा काहीँ कतै सच्याउन सक्दैन र ऊ आफ्नै पतनको खाडलमा आफै खस्छ र ऊ समाप्त हुन्छ। बालेनले अलि ढिलो हुन्थ्यो होला, यो खाडल त उहिल्यै खनेको महानगरपालिकाको प्रमुख हुँदै अहिले त्यो खाडललाई इनार बनाउनु भयो कुवालाई, र त्यो कुवामा, त्यो मौतको कुवामा धेरै गरिबहरूलाई त्यो मृत्युको कुवामा जाग्न खोज्नुभयो। एक दिन त्यो कुवामा उहाँ आफै खसेर सर्वनाश हुनुहुन्छ र रासपालाई पनि खसाल्नुहुन्छ। नजाने त्यतिन्जेलसम्म देशलाई कति क्षति हुन्छ। अब यथार्थमा आउँ, यथार्थमा
होइन सर, जस्तै नि अस्ति तपाईँको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भन्दै हुन्थ्यो मौनताभित्र धेरै ठुलो षड्यन्त्र हुनसक्छ भन्दै हुनुहुन्थ्यो। जस्तै तपाईँले दमको कुरा गरिरहँदाखेरि होइन, यहाँनिर तपाईँको हिटलरहरू ढलेका छन्, बर्लिनका पर्खालहरू ढलेका छन्, कस्ता कस्ता तानाशाहहरू ढलेका छन्, तपाईँको नेपालमा तपाईँको राजा महाराजाहरू ढलेका छन् होइन।
मुसोलिनी, फ्रान्को सबै ढले नि, राणा शासन ढल्यो।
होइन, तपाईँको सार्वभौम सत्ता जनतामा निध आइसके पछाडि जनताको शक्ति अगाडि राजा महाराजा ढले होइन, राणा ढले, बर्लिनको पर्खाल ढलेको छ, तपाईँको हिटलरहरू ढलेका छन् भने बालेन शाहमा पनि यस्ता दम्म देखियो भने जनताले कुनै दिन ढाल्न सक्छ भन्नु खोज्नु भएको हो।
अवश्य अवश्य उनले आफ्नो पतनको, हेर्नुहोस् इतिहासमा पहिलो जेल बनाउने मुगल सम्राटै त्यही जेलमा परेर कुहियो, सडेर मर्यो। अनि लोककथाको तपाईँलाई थाहै छ नि, डोको बोकेर बुवालाई आफ्नो बाउलाई लिएर खोलामा फ्याँक्न जाने बाउलाई छोरोले सोध्छ यो डोको ल्याउनु है सही सलामत, किनभने तपाईँलाई फ्याँक्नुपर्छ भन्यो, नजिर त राख्नु हो नि, पहिलो कुरो। दोस्रो कुरो, तपाईँले कति राम्रो तथ्य दिनुभयो। भूमि आयोगले याद गर्नुहोस् है, भूमि त्यतिखेर भूमि सुधार ऐन लागू भएको थियो 2021मा। राजा महेन्द्रले चाहिँ चिनमा माओ सेतुङले कसरी भूमि सुधार गर्नुभयो भन्ने कुरा मसिनोसँग सिक्नु भएको थियो। त्यतिखेर एउटा बीपी कोइरालाको पनि सोच थियो, पुष्पलालको पनि सोच थियो। ती सबै सोचहरूलाई कार्यरूप दिँदै 21 सालमा नापजाँच भएर तपाईँले भने जस्तो 44 सालसम्म आइपुग्दा नम्बरी जग्गाका पूर्जाहरू हातमा परे धेरैको। तर त्योभन्दा अगाडि त यो धरती सबैलाई उपहार थियो नि, बिर्ता थियो, मौजा थियो, हो भस्मे खोरिया फाड्ने, झोडा फाड्ने सबै छन् त।
होइन, भस्मे खोरिया फाडेर बसेकाहरू छन् क्या।
यो धरती प्रकृतिसँग सङ्घर्ष गरेर, औलोसँग सङ्घर्ष गरेर नजाने कति बालबच्चा गुमाए, कति आफू मरे, त्यसरी यो धरतीलाई हराभरा बनाउने किसानहरू, मजदुरहरूलाई आज बेघर बनाइएको छ। र बालेन शाहजी, तपाईँको आज म सुन्दैछु 50 60 70 कति बिघा जमिन छ अरे, भगवान्ले उताबाट लाल पूर्जा बनाएर पठाइदिया होइन नि त। यो धरती हामी सबको लागि समान हो। तर
होइन, कस्तो अचम्म फेरि तपाईँको मन्त्रीहरूको सम्पत्ति छानबिन गर्न पर्ने भन्ने जस्तो समाचार पनि देखिरहेको थिएँ है मैले।
यो विषयमा आउँछु, यो छुट्टै विषय छ, 2 मिनट लिएर यसको व्याख्या गर्छु। यही जग्गाको कुरा गर्दाखेरि नेपालमा पुनः भूमि सुधार ऐन लागू गरेर भूमि आयोग सक्रिय गराएर यो पुराना कति मालपोतहरू अहिले जले, भूमाफियाले कब्जा गरेको जग्गालाई लेजिटिमाइज गर्न, वैधानिकता दिन, कति रेकर्डहरू खत्तम गरे, त्यो पुराना नक्साहरू जम्मै मसी उडेर खत्तम छन्। भनेपछि फेरि नेपालमा व्यवस्थित भूमि सुधार लागू गर्नु पर्ने क्रममा अब यहाँनिर अन्यायपूर्वक 4 आना जग्गा ओगटेर बसेका सुकुम्बासीले यही आश गरेका थिए कि सरकार एक दिन दयालु हुनेछ, हामीलाई पूर्जा दिनेछ, हामी नक्सा बनाउनेछौँ। हेर्नुहोस्, उनीहरूलाई तपाईँले दाल भात दिनु परेको थिएन, उनीहरूलाई जागिर दिनु परेको थिएन। कति सोझा सुकुम्बासी उनीहरूले गएर सिंहदरबार घेराउ गरेका थिएनन्, त्यही भुल गरेछन्। उनीहरूले कुनै हिंसात्मक प्रदर्शन गरेनन्, उनीहरू बिचौलिया भएनन्, उनीहरू आफै कमाए, आफै खाए, आफै स्वरोजगारमा थिए। आज तपाईँको यो देशमा तपाईँले करिब करिब इकोनोमिस्टहरूले हिसाब गरिसके, यो 3 वर्षमा 10 खर्बभन्दा बढी रुपियाँ त सुकुम्बासीको व्यवस्थापनको लागि चाहिन्छ। 1 ट्रिलियन नेपाली रुपियाँ। हाम्रो बजेट कति छ? जम्मा 20 खर्ब जति छ, 20-22 खर्ब भन्नाले आधी बजेट त तपाईँको सुकुम्बासीको लागि जाने भयो। अब हेर्नुहोस्, अर्कोतिर सहकारी ठगहरूलाई समाप्ति कारवाही गर्नेतिर ध्यान छैन। तपाईँ हामीले तिरेको ट्याक्सबाट त्यही सुकुम्बा हो सहकारी बचतकर्ताहरूको बचत फिर्ता गर्ने भनेर सरकार रिटो लिएर 25-26 करोड त व्यवस्थापनै गरिसक्यो। अब तपाईँले अघि भन्नुभयो कारवाहीको दायरा अहिले आयोग बनाएको छ सम्पत्ति शुद्धिकरण सम्बन्धी, यो त अख्तियार र सम्पत्ति शुद्धिकरण अनि त्यसपछि सिआइबीलाई छलेको हो नि त। संविधानले हिजो शाही आयोग बनाएको थिए राजा ज्ञानेन्द्रले, त्यसै गरी बालेनले नयाँ आयोग बनाए। अब कति सजिलो, यो क्याबिनेटमा भएको कसैलाई छानबिन नगर्ने रे, अनि अहिलेका बालवाला सांसद कोही छानबिनको दायरामा नआउने, न्यायाधीश नआउने, पूर्व राष्ट्रपति नआउने, राजा नआउने त को त भन्दा उनीहरूले ककल्ला खाँदो छ, ककल्ला जाक्नु छ, ककल्ला सिद्धाउनु छ, त्यो त त्यो दायरामा आएछन् क्या। त्यो भएको हुनाले यी कुराहरूमा बालेन शाहले जुन ढङ्गको पूर्वाग्रह साधेका छन्, मलाई त यस्तो लाग्न लागिसक्यो कि हेर्नुहोस्, यो देशले अर्को चुनाव देख्छ कि देख्दैन। यही पारा हो भने सुकुम्बासी त उठिसके, अब काठमाडौँमा आउँदैछन्। सुकुम्बासीलाई तपाईँ रोक्नै सक्नुहुन्न, गरिबहरूको हातमा गुमाउने हत्कडी बाहेक केही पनि हुँदैन।
फेरि यहाँ अर्धनग्न अवस्थामा प्रदर्शन गर्न थालिसके।
वा तेस्रो लिङ्गीहरू, लैङ्गिक अल्पसङ्ख्यकमाथिको दमन, अर्धनग्न कहाँ हो र, चरिनाङ्गो नि, अर्धनग्न त कन्दनी त लगा हुन्छ नि धोती खोलेर, तर त्यहाँ त नाङ्गो भुतुङ्गो चरिनाङ्गो पोर्नोग्राफिकल सिन सडकमै आइसक्यो। भनेपछि यो सरकारले बहुआयामिक द्वन्द्वलाई किन प्रमोट गर्यो? यो मलाई के लाग्यो भने नि, अफ्रिकाका देशहरू पहिला कङ्गाल थिएनन्, गरिबहरू थिएनन्, प्राकृतिक स्रोत थियो। जब डिप स्टेटले, अमेरिकनहरूले, पश्चिमाहरूले त्यहाँ आँखा गाडे, पहिला त्यसलाई गरिब बनाउनु पर्छ के, त्यहाँ द्वन्द्व बढाउनु छ, प्राकृतिक स्रोत कब्जा गर्नु छ भने त्यसलाई गरिब बनाइदिनु पर्यो। अब दसौँ लाख मान्छे त गरिब बनाइदियो त बालेन सरकारले भन्दा यसले गर्नु पर्थ्यो कि? अब मलाई यो सोध्नुहोस्, म अन्तिममा अब हामी अलिकति इन्टरभ्यूको फास्ट ट्र्याकबाट जान्छौँ। के गर्नु पर्थ्यो र के गरेन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। के गर्नु पर्थ्यो इन्द्र सर? पहिलो कुरो, आज त्यो आशिकाले भिडियो बनाउँदै हिँडेका थिइन्, तपाईँ हिजोभन्दा बढी पार्किङहरू बनिरहेका छन्, निजी पार्किङ क्या, ठेक्का लिने। त्यो हाम्रो जोरपाटीको अपाङ्गमा पहिला ठेक्का थिएन बालेन सरकार आउनु अगाडि, अहिले लानुहोस् त मोटरसाइकल, त्यहाँ ठेक्का लिन्छ। सुन्नुहोस्, बालेन सरकार आएपछि नयाँ ठेक्का चलाएको छ त्यहाँ। एक ठाउँमा तपाईँको अनाधिकृत रूपमा सरकारी जमिनमा, जस्तो एयरपोर्टको जमिनमा, हस्पिटलको जमिनमा काहीँ पैसा लिन्छ हो, त्यस्तो निःशुल्क पार्किङ भएको ठाउँमा ठेकदारी। अनि आज तपाईँ कुनै पनि तपाईँको इन्टरनेट सेवा प्रदायकका फोन गर्नुहोस्, अन्त पनि के गर्छ, फोन घन्टी जान्छ, पैसा उठिरहेको हुन्छ। अनि एनसेलको डाटा प्याकको कुरा छ, इन्टरनेट संसारमै महँगो, महँगीले ढाड भाँचेको छ, गर्नु पर्थ्यो के, महँगी घटाउनु पर्थ्यो। अनि बजार अनुगमन छ। अनि तपाईँलाई एउटा जानकारी गराउँछु, एउटा पनि स्कुल, एउटा मलाई देखाउनुहोस्, कुनै कुनै स्कुलले अपवादमा गरे होलान्, सरकारले एबिसी क्याटेगोरीका स्कुलहरू तोकेको छ र त्यहाँ फीको लिस्ट बनाएको छ, एउटा पनि स्कुलले कार्यान्वयन गरेका छैन, एउटा पनि।
अनि जनतालाई के भ्रम दिइएको छ, ओहो विदेश बस्नेलाई के हुन्छ भने कार्यान्वयन गर्यो होला भन्छन्, हाई हाई गर्छन्। बालेनको यो पपुलिस्ट निर्णयलाई धोती लगाइदिइसके प्राइभेट स्कुलले। जति फी थियो बरु बढेको छ, घटेको छैन। सुन्नुहोस् है, महँगी चौतर्फी बढेको छ। अब अहिले इन्द्र सर एकदम हामीले अनुगमन गर्नुपर्ने कुरो, अखाद्य चिजहरू मार्केटमा यति धेरै छ। यो पहिला यो चाउचाउ के करेन्ट चाउचाउ, वाइवाई चाउचाउ, के के चाउचाउ हो यो, यो सारा चाउचाउ अखाद्य हो र यसले क्यान्सर लगायतका रोगहरूको घर बनाएको छ। हाम्रो भान्सामा हुलिएका 90% मासु, तरकारी, फलफुल यी सबै विषका भण्डार हुन्। अब भारतमा त्यो प्रतिबन्ध छ, भारतबाट कुहिएको चामल यहाँ आयात हुन्छ, सबै अखाद्य चिजहरू छन्, बजार अनुगमन छैन, जथाभावी प्राइस लिस्ट छ। एउटा ठाउँमा गयो त्यही नास्ताको 50 रुपियाँ लिन्छ, के अरे 100 रुपियाँ लिन्छ, अर्कोमा 500 लिन्छ। बजार अनुगमन गर्ने, अखाद्य पदार्थ हटाउने, गुणस्तर निर्धारण गर्ने, मूल्य सूची कायम गर्ने अनि अर्ग्यानिक चिजबिजहरू उत्पादन गर्नुपर्नेमा प्रधानमन्त्री चाहिँ हाई क्लासले खाने चिज खाएर फ्यासन गरेर मक्ख हुनुहुन्छ।
हस् हस्, thank you sir,
धेरै धेरै धन्यवाद।